खोला तरी जाऊ भन्दा किनारैमा बाढी आयो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, खोला तरी जाऊ भन्दा।
हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो अनलाइन र साथै यहाँहरू समक्ष चाहिँ म आज चाहिँ यहाँ ठ्याक्कै हाम्रो दृष्टिविहीन गङ्गा हुनुहुन्छ, गङ्गा भुजेल, र उहाँ समक्ष चाहिँ म यहाँ केही कुरा गर्न आउनु भएको छ। जस्तै उहाँ चाहिँ एउटा रोडमा गाएर हिँड्नुहुन्छ भने साथै उहाँले एउटा नयाँ गीत भर्खरै पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा गरेर भर्खरै नयाँ गर्नुभएको छ र उहाँको कस्तो पहिलो अनुभव कस्तो भयो त भन्ने विषयमा म सोध्न गइरहेको छु। म उहाँको कोठामा छिर्दैछु है त। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार सर,
नमस्कार,
हाम्रो च्यानलमा स्वागत छ है हजुरलाई।
हस् धन्यवाद।
अनि के गर्दै हुनुहुन्छ अहिले?
यत्तिकै
अनि सन्चै हुनुहुन्छ?
सन्चै नै छु।
अनि के कस्तो छ तपाईँको अब गीत साङ्गीतिक? हिजो भर्खरै गीत रेकर्ड गर्नुभएको छ, हिजो भर्खरै पूर्वाञ्चल म्युजिकबाट तपाईँको बाहिरिनु भएको छ र कतिको तपाईँ खुसी र कतिको त्यो दुखी हुनुहुन्छ?
हजुर हो, खुसी छु म, धेरै खुसी छु।
हजुर
भर्खर एउटा फर्स्ट गीत मेरो हिजोबाट युट्युबमा आएको छ।
हजुर
पूर्वाञ्चल रेकर्डिङ स्टुडियो इटहरीमा छ यो स्टुडियो चाहिँ।
हजुर
उहाँको सञ्चालक रुद्र श्रेष्ठज्यूद्वारा मलाई एउटा गीत बनाइदिनु भएको थियो।
हजुर हजुर
त्यो गीत मैले भर्खरै हिजो रेकर्ड गरेर भिडियो युट्युबमा हालेको छु।
हजुर
अब आशा गर्छु मेरो आवाजलाई पनि श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने चाहिँ एउटा आशा राखेको छु।
हजुर,
खुसी छु म।
एकदमै राम्रो। जस्तै तपाईँले यो गीत बजारमा ल्याउनुको एकदमै भूमिका कसले खेल्नु भएको थियो?
सर्वप्रथम त रुद्र श्रेष्ठ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोसम्म पुर्याउनमा चाहिँ मेरो साथी सङ्गम पौडेलले सहयोग गरेको हो।
हजुर
उसले मलाई आर्थिकदेखि लिएर हरेक कुरामा पनि अब म अलिकति मेरो दुःख देखेर भनौँ होइन, मेरो अवस्था हेरेर मेरो साथी सङ्गम श्रेष्ठ, ए सङ्गम पौडेल सरी, उसले चाहिँ आर्थिक रूपमा पनि मलाई हेल्प गर्छु भनेर सहयोग जुटाइदिने क्रममा चाहिँ पूर्वाञ्चल रेकर्डिङ स्टुडियोको सञ्चालक रुद्र श्रेष्ठसम्म पुग्यो।
हजुर हजुर हजुर
अनि उहाँले गीत दिन्छु, गीत बनाइदिन्छु एउटा तिमीलाई मेरो तर्फबाट भन्नुभएको थियो।
हजुर हजुर।
भन्दै हिजोबाट सकियो, गीत रेकर्ड गरियो।
तपाईँको गीत बाहिरिनु भएको छ होइन, पक्कै पनि यो बाहिरको गीत बनाएर तपाईँलाई यतिसम्म सहयोग गर्नुभएको छ, सहयोगदाताहरूलाई तपाईँले मनैदेखि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, उहाँहरूलाई त मनैदेखि नै धन्यवाद दिन चाहन्छु, अरू त म दिन सक्दिनँ।
हस् हुन्छ,
अनि धन्यवाद अब पूर्वाञ्चल रेकर्डिङ स्टुडियोदेखि लिएर तिनजुरे अनलाइन टिभीका अब सरहरू, Devendra sir, Khem sir, Bikram sir, उहाँहरू सबैजनालाई मलाई यहाँसम्म म्युजिक भिडियो बनाउनदेखि लिएर मेरो इन्टरभ्यू लिएर मेरो विचारहरूलाई उहाँहरूको च्यानल मार्फत पनि प्रस्तुत गरिदिनु भएको छ, व्यक्त गर्न दिनुभएको छ।
हजुर,
तपाईँलाई पनि हृदयदेखि सबैलाई मलाई सहयोग गर्नुहुने, आर्थिक सामाजिक हरेक कुराहरूमा सहयोग गर्नेहरूलाई सबैलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। अनि साथै हजुरले अब एउटा गीत त अब जसोतसो कसैको सहयोगबाट हजुरले बाहिर भयो र भावी योजना के छ हजुरको?
भावी योजना त मेरो सानैदेखि नै मेरो लक्ष्य एउटा सपना भनेको चाहिँ म्युजिक फिल्डमै केही गरौँ, गर्न सक्छु कि भन्ने एउटा आश अनि एउटा सपना थियो।
हजुर
यो सपना मैले हिजोबाट पुरा गरेको अनुभव चाहिँ मलाई भएको छ। तर अझै पनि सफलताको शिखरमा अझै पनि धेरै श्रोताहरूको मनमा गायिका गङ्गा भुजेल छ भन्ने खालको चाहिँ एउटा छाप बसाउन चाहन्छु।
हजुर।
मेरो एउटा लक्ष्य त्यो छ।
हजुर हजुर।
हजुर
भनेपछि हजुरले अझै पनि अब आर्थिक कमजोरीको कारणले म कहीँ कतैबाट सहयोग मिले अझै अर्को नयाँ गीत पनि गर्छु भन्ने आशा राख्नु भएको छ होइन?
हजुर हजुर हो, हजुर हो। आर्थिक स्थिति पनि अब निकै नै कमजोरै छ।
एकदमै।
अब घरमा फ्यामिली पनि बुवा आमा दिदी भाइ दाजु बहिनी कोही पनि हुनुहुन्न मेरो।
हजुर हजुर हजुर
अनि मेरो छोरा छ, अनि छोरा 3 वर्षको उमेरमै श्रीमानले पनि अर्को लिएर छुट्टै छुट्टै बस्नुभएको छ। म अनि मेरो छोरा मात्र छौँ।
हजुर।
अब उसकै भविष्य बनाउनु छ मैले।
ओहो।
अब आफ्नो पनि केही गर्न नसकिरहेको बेलामा आर्थिक रूपमा धेरै नै कमजोर भएकोले गर्दा नै आशा गर्छु सम्पूर्ण श्रोताहरूले मेरो गीतलाई मन पराइदिएर उहाँहरूको सहयोगको भावनाहरू पनि म प्रति जाग्नेछ भन्ने एउटा आशा गरेकी छु।
हजुर हजुर। हस्, धेरै धेरै धन्यवाद।
हस्
अनि साथै हजुरले हिजो भर्खरै बाहिरिनु भएको यो गीत एकचोटि हाम्रो दर्शक श्रोताबिनहरू समक्ष सुनाइदिनुहोस् न।
हजुर
कहीँ कतै तपाईँको भोकल मन पराएर, तपाईँको गीत मन पराएर कहीँ कतैबाट फेरि अर्को सहयोग पनि आउन सक्ने सम्भावना हुन्छ। एकचोटि हजुरले थोरै गुनगुनाइदिनुहोस् न।
हुन्छ। यो पूर्वाञ्चल रेकर्डिङ स्टुडियोमा अब युट्युब सर्च गरेर मेरो गीतलाई पनि हेरिदिनुहोस् भन्न चाहन्छु सम्पूर्णलाई। म थोरै गुनगुनाउँछु है त।
हस् हस्।
खोला तरी जाउँ भन्दा किनारैमा बाढी आयो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, जुन खोजे जिन्दगीमा तर अन्धकार छायो, खोला तरी जाउँ भन्दा। हजुर
आम्मामा, यस्तो दामी रहेछ है तपाईँको। जस्तै यो गीतले त तपाईँको जीवनमा मेल खाएको जस्तो देख्यो नि त मैले।
हजुर, हल्का हल्का त्यस्तै नै हो।
हजुर हजुर, एकदमै तपाईँको जीवनमा मेल खाने गीत रहेछ। पक्कै पनि एकदमै राम्रो लाग्यो। साथै तपाईँलाई अब धेरै पनि के बोल्न लाउनु, तपाईँलाई पनि धेरै गाह्रो भइसक्यो होला होइन। साथै म के भन्न चाहन्छु भने तपाईँ अब हाम्रा च्यानलबाट हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष हजुरले अन्तिममा जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
तपाईँको युट्युबको नाम के भन्नुभयो?
सत्य बोली तितो खबर।
हजुर, सत्य बोली तितो खबर युट्युब च्यानलका हेरेर बस्नुहुने सम्पूर्ण श्रोताहरूलाई म गङ्गा भुजेलको तर्फबाट हृदयदेखि नै अनुरोध गर्न चाहन्छु। भर्खरै हिजोबाट रिलिज भएको मेरो गीत, नयाँ गीत, त्यो गीतलाई सर्च गरेर हेरिदिनु होला, कमेन्टहरू गरिदिनु होला। सकेसम्म हरेक श्रोताहरूको मनमा पुगोस् भन्न चाहन्छु यो गीत होइन। उहाँलाई पनि अब मेरो यति विचारहरू, मेरो भावना, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो, तपाईँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भाइलाई पनि यदि तपाईँहरूलाई मलाई प्रत्यक्ष रूपमै केही मेरो सहयोग गर्छु अथवा मलाई केही सल्लाह सुझावहरू दिन्छु भन्ने लाग्छ भने मेरो मोबाइल नम्बरमा पनि कल गर्न सक्नुहुन्छ तपाईँहरू सम्पूर्णले।
हस् हस्, तपाईँको मोबाइल नम्बर पनि हाम्रो स्क्रिनमा रहनेछ।
मेरो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। देश विदेशमा रहनुहुने सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा हाम्रा एकदमै फरक क्षमता भएका व्यक्ति, उहाँले एउटा आफ्नो जीवन घटनामा आधारित एउटा गीत बाहिरिन भर्खरै हिजो मात्रै पूर्वाञ्चल रेकर्डिङ स्टुडियोबाट बाहिर हुनुभएको छ र पक्कै पनि उहाँको चाहना र इच्छालाई हजुरहरूले संसारभरि देखाउनका निमित्त हजुरहरूको हातमा छ र हजुरहरूले सके हजुरहरूले सहयोग गरौँ, नसके हजुरलाई उहाँलाई एउटा हौसला र कमेन्ट र सेयर गर्न पनि सक्नुहुनेछ र पक्कै पनि नसके हजुरहरूले सेयर गर्न सक्नुहुन्छ र सक्नुहुन्छ भने हाम्रो स्क्रिनमा उहाँको स्वयं नम्बर साथै मेरो नम्बर पनि रहनेछ। हजुरहरूले सल्लाह सुझाव र सहयोग पनि गर्न सक्नुहुनेछ भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।